नमस्कार, म निरज वान्तावा राई, भारतीय जनता युवा मोर्चा दार्जिलिङ जिल्ला अध्यक्ष। र हिजो जुन किसिमको गोर्खाल्यान्डको एउटा र्याली निकालेको थियो है, एकदम खुसी लाग्यो। हामी एकदम गोर्खाल्यान्डको लागि समर्थन जनाउँछौँ। स्वर्गीय सुभाष घिसिङज्यूले जुन चाहिँ बिउ छरेको छ है गोर्खाल्यान्डको, यसलाई यथावत जबसम्म हामी बङ्गालदेखि छुट्टिँदैनौँ, हाम्रो एउटा आइडेन्टिटी पाउँदैनौँ है, तबसम्म हामी यो गोर्खाल्यान्डको मागलाई यथावत राख्नेछौँ। र जसले पनि गोर्खाल्यान्डको माग उठाउँछ हामी सहृदय समर्थन जनाउँदछौँ। यसमा कुनै एउटा पोलिटिकल पार्टीको पेवा होइन यो माग, यो सम्पूर्ण हाम्रो दार्जिलिङ जनताको एउटा माग हो, एउटा चिनारी हो र यसलाई सधैँ यथावत रहन्छ भन्ने आशा गर्दछु। गोर्खाल्यान्डको माग कहिले हराउनु हुँदैन, मेटिनु हुँदैन। एउटा हाम्रो चिनारी हो, एउटा प्रतीक हो। र यस र्यालीमा जुन सहभागिता दिनुभएको थियो हिजो है हाम्रो भाइ बहिनीहरूले है, एकदम खुसी लाग्यो, राम्रो लाग्यो। तर एकजना भाइको जुन चाहिँ भाषा शैली थियो सांसद राजु विष्टमाथि है, विष्ट तैँले सुन्दैछस् भन्ने, यो अलिक ढङ्ग नपुगेको जस्तो लाग्यो, ढङ्गमा नभएको जस्तो लाग्यो। 2019देखि हेर्नु हो भने सांसद राजु विष्टज्यू मात्र एउटा व्यक्ति हो जसले गोर्खा हितको लागि कुदिरहेको छ, बोलिरहेको छ। सांसद भवनमा गोर्खाको लागि आवाज उठाउने सांसद राजु विष्ट मात्र हो। दार्जिलिङ पहाडको लागि होस्, जनताको लागि होस्, चिया बगान श्रमिकको लागि होस्, डेभलपमेन्टको लागि होस्, यहाँसम्म कि गाउँघरमा मरौ बिहामा पनि पुग्छ हाम्रो सांसद राजु विष्ट। सानोभन्दा सानो कुरादेखि लिएर दिल्ली दार्जिलिङ, दिल्ली दार्जिलिङ ओहोरदोहोर गरेको गरेको छ, सांसदमा बोलेको बोलेको छ। र भाइहरू हेर्नुहोस्, जसले कार्य गरिरहेको छ, जसले गोर्खा हितको प्रति कार्य गरिरहेको छ, जसले गोर्खा जातिलाई अगाडि ल्याउने काम गरिरहेको छ, उहाँलाई यस्तो शब्द प्रयोग गर्नु एकदम यो कदापि ठिक होइन। राम्रो भाषा, राम्रो शैली गर्नुहोस् न, नाराबाजी गर्नुहोस्। सम्पूर्ण जनताको माग हो गोर्खाल्यान्ड, सम्पूर्ण हाम्रो चाहना हो, हाम्रो माग हो, हामी पनि छौँ त्यसको लागि। तर कुनै एउटा व्यक्तिलाई टार्गेट गरेर पोलिटिकल प्रोपागेन्डामा परेर यसरी नउम्रिनुहोस् भाइ तपाईँहरू। सांसद राजु विष्टज्यूले के के गरेको छ, के के गरेको छैन, पहिला त्यो हेर्नुहोस्, सोधीखोजी गर्नुहोस्, निन्दा गर्नुहोस्। आवेशमा आएर नाराबाजी लाएर त्यसरी सांसद राजु विष्टलाई दोष दिएको चाहिँ एकदम यो ठिक होइन भाइ, राम्रो हुँदैन भोलिको दिनमा। र्याली गर्नुहोस्, हामी समर्थन जनाउँछौँ, हामी सहभागी दिन्छौँ हामी, तर सांसद राजु विष्टमाथि दोष लाउने कार्य एकदम कदापि नगर्नुहोस्। किनभने हामीले देखिरहेको छौँ सांसद राजु विष्टज्यू जस्तो एमपी थिएन पनि, यो उस पश्चात हुँदैन पनि। गोर्खा जातिको लागि बोल्ने, गोर्खा जातिको लागि अगाडि आउने, गोर्खा जातिको आवाज हुने सांसद राजु विष्ट जति कोही छैन अरू। यो चाहिँ बुझ्नुहोस् तपाईँहरूले। भोलिको दिनमा गएर अप्ठ्यारो नहोस्, सांसद राजु विष्टलाई माफी मागेको हुनुपर्छ भाइ तपाईँले, यो कुरा याद राख्नुहोस्। धन्यवाद।